यसरी आगोमा पोलेर खाएको मजा छुट्टै हुन्छ कि साथीहरू। बिहान बिहान मेरो भोइस पनि कस्तो कति भर्खर त 9 बजेको छ हौ, कति घाम चर्क्या हो नि। हेलो साथीहरू, एभ्रिवान नमस्कार। अनि सबैजनालाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु साथीहरू। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आज पनि म फेरि हजुरहरूको सामु नयाँ भ्लग एन्ड भिडियो लिएर उपस्थित भइसकेकी छु साथीहरू। आजको मेरो भ्लग भन्नुपर्दा चाहिँ हाम्रो लास्ट कटाइ हुनेछ है, हाम्रो खेत भनौँ कि बारी भनौँ, हाम्रो लास्ट कटाइ गहुँ हुनेछ साथीहरू। त्यसभित्र अन्तर अन्तर धेरै हुनेछ होइन। अनि सो हामी चाहिँ रोटीसोटी पकाएर बिहानैदेखि अनि काट्नेछौँ। काट्नेदेखि लिएर के के हुन्छ साथीहरू हजुरले हेर्दै गर्नुहोला। म पनि अब चाहिँ मेरो कामतर्फ लाग्नेछु साथीहरू। र कति राम्रो फुल फुलेको के त्यतातिर चाहिँ एकदम राम्रो फुल फुलेको छ कि साथीहरू। म त्यो फुलतिर जाँदैछु। अनि यतातिर चाहिँ हाम्रो बाजेले चाहिँ के भन्छन् गाईहरूलाई चाहिँ नल नास्ता दिइराख्नु भएको छ है, दिन जानु लाग्नु भएको छ नास्ता। यति राम्रो पो भएको छ साथीहरू, गेट फुल यति राम्रो भएको छ कि आमामा, यति राम्रो पो भएको छ त फुल त। अन्त यतातिर चाहिँ फुल्नु बाँकी छ, यता सबै फुल के भन्छन् रे फुलले फुलले घेरेका छौँ। यहाँ चाहिँ एकदम दामी फुलेको छ क्या, साह्रै नै दामी भएको छ। अनि मैले पनि रोटी बनाउनु पर्यो साथीहरू, अरूले उठेर मुखसुख धुने बेला चाहिँ रोटी पकाएर पनि तयार बनाउनु पर्ने हुनेछ साथीहरू। अनि म पनि लाग्नुपर्ने हुन्छ, अब चाहिँ म पनि मेरो कामतिर लाग्नुपर्छ साथीहरू। साथीहरू आज बिहान बिहान मैले चाहिँ गहुँको रोटी पकाउन लाग्छु है। यहाँ चाहिँ आज हाम्रो गहुँ काटेर सिद्धाउने छ नि त, मैले अस्ति पोलेर खाइरहेको थिएँ नि साथीहरू, त्यो चाहिँ हरियो भयो। यो चाहिँ सुकाएर काटेर होइन पिसेको, यति खतरा फुलेको छ कि आमामामा, यसरी आगोमा पोलेर खाएको मजा छुट्टै हुन्छ कि साथीहरू। बिहान बिहान मेरो भोइस पनि कस्तो आइरहेको छ, त्यसमाथि रुगा पनि लाग्यो के हो। यतातिर यति फुलिया छ, यहाँ चाहिँ टावानेमा छ, यतापट्टि नै यति धेरै बनाइसकेको छु साथीहरू, फर्काउनु पर्यो। अझ यहाँ यति बाँकी छ। यति राम्रो हुन्छ कि साथीहरू, यति राम्रो फुलिएको आमामामा, यति मिठो हुन्छ कि आजकल चाहिँ आलुको तरकारीसँग खानुपर्छ कि साथीहरू। नास्ता के नास्ता, बिहानै बिहान नास्ता गरेर काट्नु पऱ्यो नि है, गहुँकै नास्ता खाने होइन, अनि गहुँ नै काट्ने साथीहरू। अनि यहाँ घाँटीमा मेरो के अट्क्या छ भनेपछि यहाँ चाहिँ सायद बिहान भएर होला मेरो भोइस पनि अर्कै अर्कै भइरहेछ साथीहरू। यतातिर चाहिँ मेरो रोटी, आमा रोटी डढेको के हो, यता रोटी डढ्ला र बर्बादै होला कि फेरि नखाइदिलान् के भन्छ भन हो, यस्तो रङ्ग रङ्ग नभएको भन्छन् नि त होइन। अनि आफ्नो बाउ आमाहरूसँग भएको जस्तो कहाँ हुन्छ र, अरूलाई त जति राम्रो गर्नु खोज्दा नि कहिले राम्रो हुँदैन साथीहरू। भन्दा भन्दै यता डढिसक्यो भन्दा भन्दै ल यति राम्रो भएको छ कि ल। मैले चाहिँ रोटी बिहान बिहान रोटी सोटी बनाएर नि यहाँ चाहिँ हामीले नास्ता खाँदैछौँ है। अब हामीले गहुँ काट्न जानुपर्ने हुन्छ, अनि त्यसपछि गहुँ पनि उडाउनु पर्ने छ साथीहरू। धेरै छ आजको हाम्रो काम चाहिँ। तिम्रो मोबाइल फुटेको ओ डल्ले खाँदैछन्। मैले चाहिँ अगाडि खाइसकेँ साथीहरू हाम्रो रोटी। कति मिठो भएको छ समीक्षा रोटी, मिठो छ। आज त भात नखाने यही रोटी खाने भन्दा नास्ता हो। अब चाहिँ हामी चाहिँ गहुँ काट्नेतिर लाग्ने हुन्छ। हो डल्ले एक दुई मुठा काट्दै यहाँ घामले मार्न लाग्यो। आज लास्ट हुन्छ कि हाम्रो कटाइ यहाँ गहुँ काट्ने। लगभग लगभग एक हप्ता जति भयो कि हामीले काट्न लगाएको, सिद्धिया छैन। त्यसमाथि पानीले पनि साथ दिइरहेको छैन। 7-8, 9, 10 कति घाम चर्क्या हो।
आँगनमा बाउले खान्छ मेकामा बुझीले खान्छ पर्ते सतन्त टिकन मुखी बान्ते त चाहिँ ओके जाति फेरि आँगा चाहिँ। यता पनि हाम्रो कटाइ भइरहेछ, हाम्रो सासूले काट्नु भइरहेछ। आधा आधा राम्रोसँग नपाकेर त गौडा यतापट्टि आधा खाल्टा भएको छ, यतापट्टि त्यहाँ अझ बनाउन सुरु छ, भर्खर बतास लाग्न लाग्छ, सुरु हुँदैछ। आज यो सिद्धिन्छ कि सिद्धिन्न होला। घाम भइरहेछ कति, भर्खर त 9 बज्या छ हौ, कति घाम चर्क्या हो नि। तर काट्ने त एकदम राम्रो छ नि त मेला त नि, राम्रो छ हाम्रो गाउँ चाहिँ। अलि ठुलो पाटा अलि धेरै पाटा भएको भए त झनै धेरै हुन्थ्यो अन्ध हुने पाटाहरू चाहिँ। तर हाम्रो घरमा एउटा पाटा छ, यसरी पो बान्ने हुन्छ त। अब खानासाना पकाएर खानु पर्यो, त्यस पछाडि फेरि यो गहुँलाई के भन्छ भने चुड्नु पर्यो, बनाउनु पर्यो। कस्तो घाम भए हो कि कस्तो घाम भए हो, छिटो छिटो काट्दा नै सिद्धिन्न त। यसरी काट्दा चाहिँ आमामामा यति रमाइलो भइरहेछ कि, तर के गर्नु यहाँ चाहिँ घामले चाहिँ अलि तेज्न दिइरहेको छैन साथीहरू। अब काट्दा त जाँगर चाहिँ मरेको त छैन, अब जति काटे नि राम्रै मेला छ, रमाइलो भइरहेछ होइन, तर घामले साथ दिइरहेको छैन क्या होइन। यसरी काट्छु भनेर चाहिँ बाबारे बाबारे यहीँ चाँदीमा लागेको छ कि घाम चाहिँ, यतादेखि नै आउँछ घाम होइन, यतातिर नै लाग्छ क्या। हाम्रो सिजन पनि कहिले सिद्धिने हो यो गहुँ काट्ने सिजन? अब एक दुई दिनमा त सिद्धिन्छ कि काटेर बनाएर, त्यसपछि फेरि जेठमा पो मकै छर्ने हुन्छ त। यहाँ त हामीले कति गते छर्छौँ रे, 12-13 गते जेठमा पो छर्छौँ मकै त। आएर हौ छ त है, आएर हौ छ, आएर छ। आज चाहिँ सबै परिवार यतै छौँ होइन। काट्दा काट्दा चाहिँ 11-12 बज्न लाग्यो साथीहरू। म चाहिँ यता घाम लागेर असिना नपसिना भइसक्यो साथीहरू। अब चाहिँ हाम्रो गहुँ काट्ने चाहिँ साथीहरू फाइनली भइसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यति फाइनली भइसक्यो कि आजदेखि त आकाशतिर गयो हाम्रो गहुँ चाहिँ। अब अर्को साल चाहिँ यतिखेर नै यस्तो काम आउनेछ, उठ्नेछ। यसपालि चाहिँ सिद्धियो हाम्रो गहुँ चाहिँ। अब चाहिँ यसलाई ठटाउनु पर्ने हुन्छ अनि ओसाउनु पर्ने हुन्छ, त्यसपछि फेरि मिलमा पिसेर होइन रोटी खाने हुन्छ साथीहरू। अब 2-3 दिन पछाडि त हामीले गेडा बनाएर पनि खाने बनाउने छौँ साथीहरू। गहुँ काटेर सिद्धाएर पनि यता चाहिँ फेरि तरकारी पकाउनु लाग्छ होइन। यतातिर चाहिँ भात चाहिँ पाकिसक्यो साथीहरू। अनि यतातिर चाहिँ भर्खर मैले आलु भुट्दैछु। यो चाहिँ 1 बजीतिर खाने हुन्छ कि। यताको मेरो अवस्था चाहिँ कस्तो छ, एकदम घाम भइरहेको छ क्या साथीहरू, एकदम घाम यहाँ अनुहारभरि पसिनै पसिनै खर्केको छ नि त। हाम्रोतिर पनि खतरा गरमी हुन्छ क्या, गरमी हुन्छ अनि एकदम पसिना छ नि त, नखाम भन्दा नि बिहानको रोटीले मात्र पनि पुग्दैन। अनि थोरै भात पकाएको साथीहरू एकदम। अब एकछिन पछाडि चाहिँ खाने हुन्छ, अनि फेरि गोठालो पनि जाने हुन्छ। ल केही मिसाउनु आलु बाहेक केही पनि छैन साथीहरू। खाइने आलु नखाइने आलु होइन, आलु खाएर यहाँ चाहिँ अनुहारभरि पनि आलु जस्तै पसिना खस्नु लागेको साथीहरू। त्यो मेरो दादो पनि तातिसक्यो। अब चाहिँ मैले चाहिँ झोल हाल्छु। ल ज्वाइँ। यस्तो पो तरकारी पकाउने तरिका त साथीहरू। ल काम भयो साथीहरू, म चाहिँ तरकारी पाक्ने बेला एकैछिन भित्रतिर शीतल खानु जानु पर्यो। कहाँ जानु लाग्नुभयो? ए जानु पर्यो।